बालेनले चाहिँ यस्तो किसिमको यही नै गणतन्त्र हो भने म यो गणतन्त्र दिवसै मान्दिनँ भनेको हो भनेदेखि मेरो विचारमा युवा हुन्, मनमा आक्रोश होला, त्यसलाई हामीले त्यसरी नै बुझेको राम्रो।
गणतन्त्र अहिले जुन रूपमा प्रकट छ त्यसप्रति उनको काहीँ न काहीँ असहमति छ भन्ने चाहिँ देखिन्छ एक्सन।
होइन, म त्यो भन्न सक्दिनँ, तर उनको शैली हिजोदेखि यस्तै हो र त्यसको पछाडि जनता छ। महामहिम राष्ट्रपतिज्यू उपचार खर्च बापतको 55 लाख कहिले फिर्ता गर्ने? यो गगन थापाका पालामा चाहिँ बनेको नियमावली रहेछ। मेडिकल काउन्सिलको स्वीकृति बिना राष्ट्रपतिले चाहिँ
अहिलेकै महामहिम राष्ट्रपतिज्यू
यिनै राम त यो अनुहार त्यही होइन है,
रामचन्द्र पौडेलज्यूकै, ए उहाँको पनि 55 लाख फिर्ता गर्न बाँकी रहेछ।
बाँकी रहेछ 55 लाख गोदेको। अब केपी ओली भन्नेले कति 3.5 करोड फिर्ता गरे भनिरहेछ। अब बालुवाटार मासे।
डाक्टर सुरेन्द्र केसीसँग छौँ, हार्दिक स्वागत छ डाक्टर साहब एकदमै।
ल हस्, धन्यवाद।
अब यो जेठ 15 अर्थात् गणतन्त्र दिवसका दिन पनि प्रधानमन्त्री बालेनले नबोल्ने भन्ने कुरा आयो। संसदमा उनी नबोलेको कारणले बहुत हङ्गामा भइरहेछ। बालेन नबोलेर यो जे भइरहेछ ठिक भइरहेछ कि के अरे गलत भइरहेछ, अर्थात् त्यसको परिणाम कतातिर जाला सर?
अब यसले त एउटा विवाद चाहिँ खडा गर्ने भयो। अब मलाई के लागिरहेछ भने मूलभूत कुरामा राजनीति आउला कि भनेर यस्ता कुरामा एकोर्याएर आफ्नो उल्लु साम्ने प्रपञ्च हो कि जस्तो लागिरहेछ क्या मलाई चाहिँ। न त यति पनि नबुझ्ने त देशको प्रधानमन्त्री हुन सक्दैन होला।
हजुर।
नेपालको अहिलेसम्मको समस्या पनि के हो भने हामी मुख्य विषयमा छैनौँ क्या, सहायक विषयमा। ग्रेटर नेपाल कस्तो हुने, कालापानी सन्धि किन, कालापानीमा विदेशी सेना किन, सुस्ताको अतिक्रमण हो कि होइन, भारत भ्रमण गर्ने कि नगर्ने, यस्तोमा हामी अल्मलियौँ।
हजुर।
मेरो विचारमा त्यसमध्ये एउटा कुरा हो यो। यो चाहिँ सुविचारित ढङ्गले आइलागेको एउटा प्रपञ्च हो कि जस्तो लागेको छ मलाई।
होइन, तर उनी त बोलिरहेको छैनन् नि त निरन्तर रूपमा। संसदमा धेरै हङ्गामा भए पनि, हर्क साम्पाङहरू उफ्रिए पनि।
त्यही त, अब हामी त्यस्तो कुरामा अल्मलियौँ नि त, जबकि उनीहरू जे गर्छु भनेर आएका हुन्। जस्तो अस्तिको आगजनीको काण्ड छ, त्यहाँ भएको क्षतिको काण्ड छ, त्यो क्षतिमा जोडिएका अपराधीहरूको विषय छ, त्यता त हामी जाँदैनौँ नि। अब खालि बालेन शाह किन आएन, किन बोलेन, बोल्नु पर्ने कि नपर्ने, यस्तो फाल्तु कुरामा पनि कुनै कुरा हो र यो?
कमजोरी कसको डाक्टर साहब यसमा?
होइन, योजना हो हाम्रो कमजोरी। हामी यति पनि बुझ्दैनौँ। यति पनि नबुझ्ने भनेपछि कमजोरी त हाम्रो भएन। कुनै एउटा बौद्धिक कुरामा छलफल गरौँ, हाम्रो अर्थतन्त्र कसरी विकास गर्न सकिन्छ, हामी किन यति पछाडि पऱ्यौँ,
होइन, जनताले चुनेर पठाएका प्रतिनिधिहरू भएको ठाउँ संसदमा यो दिनौँ हङ्गामा भइरहेछ।
त्यसो त उनीहरूले नै भन्नु पर्यो कस्ता प्रतिनिधि चुनेर पठाएछन्, उनीहरूले पनि त आफूलाई एकचोटि आकलन गर्नु पर्यो, कस्ता प्रतिनिधि चुनेर पठाएर छन् त। यो त हाम्रो विषय होइन, जनताको विषय हो। आखिर जनताले निर्वाचन गरेर पठाएको उनीहरूलाई, आफूलाई पनि त फर्केर हेर्नु पर्यो।
हो, 1.5-2 घन्टासम्म बोल्ने प्रधानमन्त्री पनि देखेकै हौँ हामीले, होइन? र अहिले बोल्दै नबोल्ने प्रधानमन्त्री हुँदै गर्दाखेरि मूलभूत रूपमा बोल्नु र नबोल्नुले फरक चाहिँ के पार्दो रहेछ?
केही पनि फरक पार्दैन, तर दायित्व के हो भन्ने तपाईँले सोध्नु र नसोध्नुमा के फरक पर्छ भन्नुभयो भने तपाईँको काम त सोध्नु हो।
हजुर।
अब उत्तर दिनु र नदिनुमा के फरक पर्छ भनेर ढिङ्ग्याइ गर्न थाल्यो भने त मेरो काम त उत्तर दिने हो। मिनिमम एकाउन्टेबिलिटी त जम्मैको हुन्छ नि त।
हो।
अब त्यो हाउसमा प्रधानमन्त्रीले बोल्ने कि नबोल्ने भन्ने कुरा चाहिँ त्यो हाउसको लिडर प्रधानमन्त्री भएको हुनाले त्यो हाउसलाई आश्वस्त पार्नुपर्ने त उसको दायित्व हो। अब त्यसपछि गणतन्त्र दिवस इत्यादि भन्ने कुरा आयो। अब त्यसलाई चाहिँ मैले त्यो एउटा इभेन्ट हो, त्यो इभेन्टमा चाहिँ प्रधानमन्त्री आफ्नो अवस्था अनुसार गर्न चाहन्छ भने त्यसमा बाध्य गर्न सकिँदैन, तर राष्ट्रपतिको सम्बोधनमा चाहिँ प्रधानमन्त्री समुपस्थित हुनुपर्छ भन्ने कुरा चाहिँ बाध्यकारी हुन्छ, त्यसमा ऊ बस्नुपर्छ। जस्तो यो वेस्टमिनिस्टर सिस्टमबाट अनुप्राणित अहिले यहाँको व्यवस्था हो। यदि बेलायतमा राजाको भाषण त्यसरी उपेक्षा गरेर त्यहाँको प्रधानमन्त्री उठेर हिँडिदिने हो भने within 3 minute he must be resigned. त्यो अब यहाँ अब मन प्रधानमन्त्रीलाई सन्चो भएन, पेट दुख्यो, यस्तो भयो उस्तो भयो, उठेर हिँड्नुभयो, ह्या ह्या गर्छन्, यसको के दबाई छ?
अब हामीले चाहिँ यस्तो कुरामा समय खर्च गर्नुपर्ने, यो कुनै समय खर्च गर्नुपर्ने विषय हो र यो योजनाबद्ध हो। हामीलाई अन्यान्य विषयमा पठाउनको लागि उनीहरूले सुविचारित ढङ्गले यो होमवर्क हामीलाई दिएको छ।
हजुर।
म के भन्छु भने हामी यस्तोमा नअल्मलियौँ, आउन् नआउन्, जाउन् नजाउन्, सिद्धियो। यो जनताको एउटा छनौट हो। उनीहरूले त्यस्तै प्रतिनिधि छाने, कोही भुँडी दुखाउने छन्, कोही आँखा झम्काउने छन्, कोही रुने छन्, कोही कराउने छन्, कोही किताब बेच्ने छन्, कोही किताब किन्ने छन्, छन् त्यस्तै। तर उनीहरू वैधताको बाटो त्यहाँ पुगेका छन्, जननिर्वाचित प्रतिनिधिहरू हुन्, हामीभन्दा ठुला हुन्। अब हामी के गर्न सक्छौँ त उनीहरूलाई? हर्क साम्पाङहरू त्यत्रो राष्ट्रिय पार्टी त्यत्रो आवाज उठाउँदाखेरि त यसको दिमागी सन्तुलन ठिक छैन भनिदिए। अनि अब यो त उनीहरूको लडाइँ हो, यो त भनेकै छ एउटाले संसद भनेको बोकाको टाउको राखेर भैँसीको मासु बेच्ने ठाउँ हो भनेर। भैँसीको मासु किन्ने हो, खाने हो, केही उपाय छैन।
अहिले संसदमा हर्कजीले पक्रेको लाइन चाहिँ ठिकै हो त सर?
गलत हो, तर मलाई प्रधानमन्त्री चाहियो त भन्न पाइयो होला नि त। जवाब दिनु पर्यो प्रधानमन्त्रीले, किन उनी त्यहाँ आउँदैनन्, जवाब दिनु परेन?
पर्यो।
प्रश्न उठ्यो नि त। अब कुन कुरा गलत हो भने सँगसँगै उनी प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्छन्।
हर्कजी।
अब यसरी राजीनामा दिँदै जाने हो भने त फेरि अर्को आउँछ, अर्को राजीनामा दिनुपर्छ भन्छ। त्यस कारणले इस्युमा हामीले छलफल गर्नु पर्यो। राजीनामा भनेको अन्तिम अस्त्र हुन सक्ला, हुन नसक्ला म भन्दिनँ, तर त्यो अन्तिम अस्त्र हुनुपर्नेमा पहिलो अस्त्र नै राजीनामा भयो, त्यसको जस्टिफिकेसन देखिँदैन नि त। तर आफ्नो हाउसको लिडर मलाई चाहियो कुनै सांसदले भन्छ भनेदेखि त्यो प्रश्नको उत्तर चाहिँ त्यसको लिडरले दिनुपर्छ, यति कुरा।
केही दिन अगाडि मात्रै रवि लामिछाने जो चाहिँ अहिले सत्तारूढ दलका सभापति हुनुहुन्छ, उहाँका मुद्दाहरू मध्येमा जुन यो शुद्धिकरण र यतापट्टि चाहिँ सङ्गठित अपराधको दुईटा मुद्दा कास्की जिल्ला अदालतबाट संशोधन भएको छ उहाँको अभियोग पत्रमा, त्यो विषयलाई लिएर चाहिँ विभिन्न अड्कलबाजी छन्। रवि चाहिँ सत्तामा फर्कनेदेखि लिएर सत्ताको दुरुपयोगदेखि लिएर अनेक कुराहरू जोडिराखेका छन्। त्यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ सर?
अब यो त पूर्ववर्ती न्यायाधीशहरूले किन यसलाई अन्ठ्याइराखेका थिए त्यो महत्त्वको हुन्छ। त्यसपछि त यिनीहरूलाई यो गर्नु नै थियो, गर्नै पर्छ यिनीहरूले। सत्ता परिवर्तन भयो, मतादेश बदलियो, अब रवि लामिछानेमाथि जति पनि मुद्दा मामिलाहरू छन् ती सबै हट्छन्। तर इतिहासले यस प्रश्नको उत्तर चाहिँ खोजी नै रहन्छ, हिजो किन रवि लामिछाने अभियुक्त, आज किन उनले क्लिन चिट पाए, त्यही इजलासले। यो प्रश्न
जबरजस्ती थोपारिएको हो भन्ने छ नि त उहाँहरूको आरोप त, राजनीतिक प्रतिशोध।
हिजो ती न्यायाधीश त न्यायाधीशै थिए होला नि त, कि उनीहरू पनि टिको लाएर गएका टिके न्यायाधीश थिए त तिनीहरू। त्यस्तोले जबरजस्ती थोपरिएको भनेर अहिले उतान टाङ लाउनु पाइन्छ? किनभने ल यसलाई जबरजस्ती थोपरिएको मानु भने पनि 40,000 मुद्दाहरू त्यहाँ विचाराधीन छन्, त्यो चाहिँ के भएको त फेरि? किन समयमा नछिनेको त तिनीहरू? कुनै पनि फैसला त्यो न्याय नपाउने त छँदैछ, तर समयमा त्यो कहिले पनि फैसला हुँदैन। अनि त्यो चाहिँ कसले गर्दा भएको छ? त्यसकारण न्यायालयको विवादास्पद छवि छ हाम्रो देशमा। न्याय सर्वसुलभ छैन, न्यायका उपभोक्ताहरू आहत र पीडित छन्, सबै फैसलाहरू सेटिङमा हुन्छ, घुसफेस हुन्छ। शम्भु थापाले नै भनेको छ न्यायाधीशहरू घुस खान्छन्, हामीहरू घुस खुवाउँछौँ, हाम्रो न्यायालय यस्तै छ भनेको छ। अनि त्यो चाहिँ थोपरिएको कि त्यो उनीहरूले छनौट गरेको बाटो हो त त्यो।
सुशीला कार्की सरकारले नै यसलाई इनिसिएट गरेको त हो नि फेरि पनि।
सुशीला कार्कीकै रवैया हामी देखिरहेछौँ नि त। मेरो कान्छो छोरो हो भन्थिन् कसैलाई, जेठो छोरो हो भन्थिन् कसैलाई, यिनीहरू त महामानव हुन् भन्थिन् बालेन शाहहरूलाई, आमा हुँ म भन्थिन् हिजो, अहिले तिमीहरूको आमा मरिसक्यो भन्थिन्। अनि त्यस्ता सुशीला कार्कीको पनि उद्धरण गर्ने हो हामीले, तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? देखिरहेको छौँ त हामी सुशीला कार्कीलाई। पहिला आगो लगाइन्, किन नेतालाई चाहिँ जिउँदै छोडेको, भाग्यो भनेर चाहिँ उनी अनुगमन गरिरहेछिन्।
अहिले आएर यो बालेन र रविको त कामै ओलीको विरोध गर्नु रहेछ भन्छन्। अब कुन चाहिँ कुरा मान्ने त हामीले?
कम्प्लिट युटर्न देखियो नि त सर।
यही त हो तथ्य। आफ्नो सानो एउटा स्वार्थको लागि यिनीहरू देश डढाउँदा रहेछन् भन्ने कुरा देखिएको छ।
रविले यो मुद्दाबाट उन्मुक्ति पाए पनि यहाँले भने जस्तो प्रश्नहरू चाहिँ बाँकी नै रहन्छन् होइन?
होइन, प्रश्नहरू बाँकी रहन्छन् हाम्रा लागि, उनीहरूलाई त केही पनि फरक पर्दैन नि त। उनीहरूलाई मन्त्री हुनु छ, प्रधानमन्त्री हुनु छ, हुन्छन्, मुद्दा चल्दै गर्छ। उनीहरूलाई त के, किन उनीहरू त पदका लागि आएका हुन्, पद पाउँछन्, सक्यो। मुख्य कुरा अब सहकारीकै कुरा छ। सहकारीका बचतकर्ताहरू पीडित छन् भने त्यो पीडामा मलम कसले लगाइदिने त? 87 अरब त यिनीहरूले नै घोटाला गरेको भनेर अङ्क नै अङ्कित छ। इच्छाराम तामाङ जेलमै छन्, जीबी राई बेपत्ता छन्, कसको पैसा हो त त्यो?
हो,
तिनीहरू चाहिँ कहाँ छन् त? तिनीहरूको प्रश्न हो नि त यो। यिनीहरूको त सत्ताको खेल हो,
हजुर।
तर ती पीडित त सत्तामा पनि छैनन्। साग बेचेर, मकै बेचेर जम्मा गरेको सहकारीको पैसा भन्छन्, अनि तिनीहरूको चाहिँ के हुन्छ भन्ने कुरा हो यो।
सरकारले त्यो चक्रिय कोष मार्फत अहिले सुरु त गर्यो नि त वितरण गर्न, सहकारी पीडितका पैसा त फिर्ता गर्ने एउटा प्रक्रिया त सुरु भएको छ नि त।
तपाईँ मास्ने अनि राज्यको ढुकुटीबाट जनताको करको पैसा उनीहरूलाई चाहिँ वितरण गर्ने तपाईँले त्यो अधिकार कहाँबाट पाउनुभयो? त्यो कुन पैसा हो त्यो? कसको पैसा हो त्यो?
होइन, अहिले त राज्यको पैसा त्यहाँ गइराखेको छ, पछि त्यो शोध भर्ना जस्तो गर्ने भन्ने पनि रहेछ नि सर।
कसरी गर्ने त भने नि त्यो त करको पैसा हो, त्यो त त्यसरी करदाताको पैसा त दुरुपयोग गर्ने एउटा अनि गुमाउने अर्को, त्यो कसरी हुन सक्छ त? त्यो त्यस्तो कसरी हुन्छ? यहाँ पो कर भनेको के हो, नागरिकका अधिकारहरू के हुन्, नागरिकको कर्तव्य के हो, त्यसको छ्यान विवेक नभएको हुनाले केही पनि मतलब हुँदैन। तर एक दिनको पिँढीले त यस्ता पनि मान्छे हुँदो रहेछन् भनेर त फेरि फोहोर फारक त गर्छन् होला। त्यसको उत्तर कसरी दिने त?
भनेपछि जुन प्रक्रियाले त्यो वितरण गर्ने अहिले व्यवस्था मिलाइएको छ त्यो मिलिराखेको छैन, सिस्टममा छैन त्यो।
होइन भने त्यो म जान्दिनँ, म अर्थशास्त्रको विद्यार्थी होइन, तर करदाताको कर,
जनताले कर तिरे
जनताको करको पैसा न हो त्यो त, गुजीको पैसा त होइन।
होइन।
मास्ने उनीहरू, अनि त्यसको पुर्ताल चाहिँ करदाताको पैसाबाट गर्ने हो भने त सामान्य रूपमा पनि त मिलेन नि। त्यो त करदाताको पैसा हो, अनि त्यो पैसा कसरी चाहिँ मास्ने उनीहरू? मैले भनिहालेँ 87 अरब त यहाँ अङ्क नै छ, त्यसमा 14 अरब यो जीबी राईको नाममा छ, जसको वान अफ the partner चाहिँ रवि र छवि पनि हुन्। त्यसपछि त्यो धनबहादुर गुरुङ भन्ने फटा, त्यसकी स्वास्नीको कुरा छ 14 करोडकी कति। अर्को यो एमाले समर्थक भनेको नाममा छ 10-20 अरब, यो राप्रपाको 2.5 अरब, माओवादीको 2.5 अरब, 60 अरब त काङ्ग्रेस भन्ने फटाहरूले मात्रै हत्याका छन्।
ओहो।
अनि कर हामीले चाहिँ अनि उनीहरूलाई चाहिँ अनि करदाताको पैसाबाट वितरण गर्ने भनेपछि मिल्यो त त्यो? यहीँबाट त्यो असुल उपर गर्नुपर्छ। पहिला उनीहरूलाई ठिङ्गुरा टोक्नु पर्यो, अनि त्यहाँबाट असुल उपर गरेर उनीहरूलाई वितरण गर्नुपर्छ। ढुकुटीमा हात हाल्दै जथाभावी तपाईँ वितरण गर्दै मुलुकमाथि 32 खरबको ऋण भइसक्यो, ब्याज तिर्न सक्ने हैसियत हामीसँग छैन, अनि तपाईँ पैसा बाँड्दै हिँड्ने, त्यो मिलो? अब अर्थमन्त्री नै भन्दैछन् तलबको लागि 2 खरब कम हुन्छ भनेर, 11 खरब राजस्व उठ्छ, 13 खरब तलबमा दिनुपर्ने हुन्छ, तलब बढाउने कुरा गर्दैछन् फेरि, अनि कहाँबाट ल्याएर तलब बढाउँछन् त फेरि?
3 वर्ष भइसक्यो नि तलब नबढे त।
ढुकुटीमा भएन तलब बढाउने, तपाईँको तलब बढाउनु पर्यो, अनि तलबै नखानेले चाहिँ के खाने त? अनि तपाईँ त तलब बढेपछि खानुहुन्छ होइन, अनि जसको 1 रुपियाँ
हामी त कहाँ खानु, अब सरकारी कर्मचारीले खान्छन्।
बुझेँ, अनि उनीहरूले चाहिँ नि त फेरि कहाँबाट खाने त्यसो भने? जनताको पो आय स्रोत बढाउनुपर्छ त, तलब आफै बढिहाल्छ नि। व्यापार व्यापारिक महँगी चाहिँ नियन्त्रण गर्नु पर्यो, तलब किन बढ्नु पर्यो? सरकारले गर्न सक्ने कुरा महँगी नियन्त्रण गर न, तलब घटाइदेऊ बरु, तर महँगी नियन्त्रण गर।
भनेपछि यो वृद्धि, तलब वृद्धिको जुन रटान चलिराखेको छ नि, हरेक चाहिँ 2 वर्षमा यसको चाहिँ रिभिजन गर्नुपर्छ भन्ने एउटा व्यवस्था पनि रहेछ होइन, त्यो हिसाबले पनि होला। भनेपछि सरले भने जस्तो अर्को विकल्पतिर जानु चाहिँ उत्तम हुन्छ अहिलेको अवस्थामा।
होइन, त्यो तलब वृद्धि भन्ने कुरा चाहिँ जति तलब तपाईँले वृद्धि गरे पनि त्यसबाट हाम्रो व्यवस्थापन हुँदैन। महँगी नै नियन्त्रण गर्नुपर्छ हामीले, किनभने बेसार त हामीले बाहिर खानु पर्यो, तलब तपाईँको यहाँभित्रबाट हुन्छ। तपाईँ जति नै भन्नु विशिष्ट श्रेणीको तलब चाहिँ यिनीहरूले 2 लाख त बनाउन सक्दैनन् होला,
कहाँबाट सक्नु त्यो त?
भनेपछि मिनिमम 2 लाख चाहिन्छ उसलाई चाहिँ मेन्टेन गर्नको लागि
विशिष्ट श्रेणीको कर्मचारी
कर्मचारीलाई होइन, उसलाई जस्तो उसलाई एउटा घर एउटा फ्ल्याट चाहियो, हो कि होइन?
हो,
दुईवटा छोराछोरी, एउटी आमा, हस्बेन्ड वाइफ, अनि त्यतिलाई खर्च व्यवस्थापन गर्न तलब घर भाडै मिनिमम साधारण घर गर्दाखेरि पनि 30,000 पर्ला। तपाईँ कति दोडा कोठामा हो, तपाईँकै अफिसै भनौँ न, कति तिर्नुहुन्छ ल भन्नु?
दुईटा छ, 25,000
25,000 तिर्नु होइन? घर भाडा कि अफिसको हो त्यो?
अफिस हो।
अफिसको। अब आफ्नो घर बसाइ पनि होला।
बसाइ लकिली जस व्यवस्थापन छ, त्यो समस्या भएन।
ल व्यवस्थापन हुनेलाई अलिक सजिलो हो, जस्तो हामीलाई पनि त्यही कुरा हो, व्यवस्थापन छ।
हो, लकिली
अब त्यो भएन भने त दुइटै कोठा तपाईँको 25 भयो भने अब दुईवटा छोराछोरी छन्, आमा पनि आमा बाबु पनि हुनुहुन्छ भनेदेखि तपाईँलाई 25 दुईवटाको भयो भनेदेखि 50 त त्यहीँ गइगयो।
50,000 त्यहीँ गएको।
अनि तपाईँ कुनै अङ्कले पनि तपाईँको त्यो मेन्टेनै हुँदैन। मेन्टेन गर्ने एउटै उपाय छ भने घर भाडा कतिसम्म असुल्न पाइने, त्यसको लेन्थ ब्रेथको आधारमा,
हो,
पानीको नियमित आपूर्ति हो कि होइन?
हजुर।
अनि बजारमा किन्न जाँदाखेरि अब तपाईँको यतिको पऱ्यो, आमा बाबु हस्बेन्ड वाइफ दुईवटा बच्चा भयो, मानिलिउँ चाहिँ 5 जनाको जान रहेछ भनेदेखि 3 मुठा मुन्टाले पनि पुग्दैन त्यहाँ। त्यो 3 मुठा मुन्टाको के नै 250 पर्दो हो,
महँगी
3टा हुन्छ त्यहाँ, 50 रुपियाँको 3टा हुन्छ। त्यहाँ 9वटा डाक्ला ल्यायो भनेदेखि एक छाक हुन्छ। दाल खानु चाहिँ खानु न, झोल त हाल्नु पऱ्यो होला नि त, अलिकति भात पकाउनु पऱ्यो होला, अन्त के गर्दा नि त मिल्दैन नि यहाँ त।
हो, सही कुरा।
त्यस कारण के गर्नु पऱ्यो, उत्पादन र उत्पादकत्व बढाउनु पऱ्यो, देशलाई आत्मनिर्भर बनाउनु पऱ्यो। मलाई आज एउटा साथीले भन्दै थियो, लन्डनमा किनबेच गर्न जाँदाखेरि कुनै पनि चिजको मूल्य डिपार्टमेन्टल स्टोरमा जाँदाखेरि यदि 5 पाउन्डभन्दा बढीको भयो भनेदेखि is the share भन्छ अरे क्या।
हजुर।
कुनै एक आइटमको दाम 5 पाउन्ड भयो भने, नत्र 1 पाउन्ड, 1.5 पाउन्ड, 2 पाउन्डमा महत्त्वपूर्ण चिजहरू आउँछन् अरे क्या त्यहाँ। र तपाईँले ब्याङ्कबाट चाहिँ पैसा निकाल्दाखेरि 5000 पाउन्डभन्दा बढी निकाल्ने कुरा भयो भनेदेखि जिब्रै टोक्छन् अरे। के गर्ने तिमी यत्रो 5000 pound, why you are withdrawn such money भन्छन् अरे। हाम्रो यहाँ 5 लाख निकाल्यो भने पनि हिसाब किताबै हुँदैन। त्यसकारण महँगी नियन्त्रण गर्नु पर्यो, देशलाई आत्मनिर्भर बनाउनु पर्यो, खर्च गर्ने तरिका बदल्नु पर्यो। त्यतातिर हामीले सोचेकै छैन, तलब बढाउने, तलब बढाउने, तलब बढाएर के हुन्छ भने
सर अब यो नि, अब अहिले जेठ 15 मा बजेट पनि आउँदैछ, यो विषयलाई पनि सम्बोधन अब होला एक हिसाबले, होला नहोला आशा गरौँ। तर अब अहिले बालेनको जुन यो सरकार बनेको छ, विशेष एउटा नयाँ खालको परिस्थितिमा पुराना भनिएका दलहरू एक किसिमले चाहिँ साइडलाइन भएको जुन अवस्था हो, अहिलेको यो उहाँको यो 100 दिन वारीकै जुन पर्फर्मेन्स छ, अर्थात् केही आशा अब जुन हिसाबले काम कारवाहीहरू भइराखेका छन् त्यो हिसाबले चाहिँ सरले एउटा निष्पक्ष मूल्याङ्कन गर्दा चाहिँ कस्तो पाइराख्नु भएको छ?
अब जे भइराखेको छ त्यो पूर्वाधारसँग जोडिएको, अव्यवस्थासँग जोडिएको, अनुशासनसँग जोडिएको यो रूपमा चिजहरू आइराखेका छन्। त्यसमा मेरो त्यत्रो गुनासो केही छैन, किनभने हामी अनुशासनहीन भएर गएका थियौँ। हाम्रो अस्तव्यस्त निर्माणहरू थियो, सार्वजनिक जग्गामा डरलाग्दा अतिक्रमणहरू थिए।
हो।
यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नै पर्थ्यो। यो त्यतातिर उन्मुख देखिन्छ, यो यसलाई चाहिँ म नराम्रो भन्दिनँ होइन, तर म चाहिँ मेरो चाहिँ कुरा गर्ने भने मैले देखेको चाहिँ यहाँको मूल मुद्दा भनेको चाहिँ कसरी मुलुकलाई औद्योगिकरणमा लैजाने, कसरी चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउने, कसरी चाहिँ कृषिको यान्त्रिकरण र व्यवसायीकरण गर्ने, जसले गर्दाखेरि रोजगारीहरू चाहिँ बढ्न थालुन्, कसरी चाहिँ भाइ छोरालाई यी रोकेर आफ्ना जुन पाखुराहरू छन् ती पाखुरा चाहिँ देशको लागि प्रयोग गर्ने। यदि म प्रधानमन्त्री भएँ भने मेरो भिजन चाहिँ यो हो।
औद्योगिकरण।
हो, त्यतातिर चाहिँ चिज आइरहे जस्तो। अब अहिले चाहिँ अब यो हेटौँडा औद्योगिक पुनर्स्थापना गर्ने भन्ने सुन्दैछु। अब मेरो कामना छ सरकार त्यहीतिर अगाडि जाओस्, भ्रिकुटी कागज कारखानाको पुनर्स्थापना गरोस्, गङ्गालाल जुन हृदय रोग केन्द्र छ त्यसलाई जहाँ लानुपर्ने हो लगेर त्यसलाई बाँसबारी छाला जुत्ता कारखाना नै बनाओस्। जनकपुर चुरोट कारखाना मासेर यिनीहरूले मुख्यमन्त्रीको आवास गृह बनाएका छन्। यिनीहरूलाई त कुनै शब्दबाट गाली गरे पनि कम हुन्छ क्या, तपाईँ आफू केही गर्न नसक्ने। अनि प्राप्त संरचनाहरू पनि तपाईँ यसरी जस्तो उनीहरूले यहाँ मन्त्री आवास गृह थियो त्यहाँ पुलचोकमा,
मन्त्री क्वार्टरै थियो नि।
मन्त्री आवास गृह भनेको त्यही हो नेपालीमा। अब भुइँसे पार्टीमा उनीहरूले हत्त नपत्त अर्को आवास गृह मन्त्रीहरूको लागि मात्रै बनाएनन् कि त्यसको अपोजिटपट्टि मुख्यमन्त्री आवास पनि बनाए। ल हेर्नुहोस्, अब पछिबाट यी अहिलेकाले जलाइदिए, जिरो भयो, कहाँ बसिरहेछन् पनि आजभोलि मलाई थाहा छैन। तर मुख्यमन्त्रीलाई यहीँ नै आवास चाहिने हो भनेदेखि सङ्घीय व्यवस्थाको औचित्य के भयो त? त्यसकारण खर्च कटौतीका लागि भए पनि सङ्घीय व्यवस्थालाई चाहिँ स्थगन गर्नु पर्यो, स्थानीय निकायलाई शक्तिशाली बनाउनु पर्यो।
त्यो भनेको प्रदेशहरू यो सातवटा संरचना चाहिँ
स्थगन अहिले जब तपाईँ हजुर होइन खारेज गर्न तपाईँ संविधानले नै दिँदैन नि, मान्छेलाई नै स्वीकार्य हुँदैन नि, किनभने त्यो भनेको हाम्रा लागि भन्ने बुझाइ छ।
खारेज कि स्थगन सर? खारेज कि स्थगन?
वास्तवमा यो नेताहरूका कार्यकर्तालाई पदीय व्यवस्थापनका लागि रहेछ भन्ने कुरा नाङ्गै छ। त यस्तो व्यवस्था वैदेशिक लोन लिएर यस्तो व्यवस्था पनि हामीले धान्नुपर्ने यो राष्ट्रिय अपराध होइन यो। भनिहाल जनकपुर चुरोट कारखाना मासेर तपाईँ त्यहाँ मुख्यमन्त्री आवास गृह बनाउनुहुन्छ अथवा प्रदेशको संरचना स्थापित गर्नुहुन्छ, अनि भ्रिकुटी कागज कारखाना मासेर तपाईँ त्यो प्लटिङमा साहुहरूको हातमा त्यहाँको संरचना सुम्पिनुहुन्छ भने योभन्दा ठुलो राष्ट्रघात के हुनसक्छ भन्नु त ल। औद्योगिक संरचनाहरू जम्मै यिनीहरूले नासे, राणाहरूले खोलेका दिजुत्त म्याक्स फ्याक्ट्री समेत यिनीहरू धानेर खान सकेनन्। राजाहरूले चाहिँ धनकुटा औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, विराटनगर औद्योगिक क्षेत्र, वीरगञ्ज औद्योगिक क्षेत्र, धनगढी औद्योगिक क्षेत्र, ललितपुर औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, कस्तो राम्रो नेबीको बिस्कुट बन्थ्यो त्यहाँ, कस्तो धरानमा कस्तो प्लास्टिकहरू बन्थे, प्लास्टिकका पाइपहरू मैले पनि देखेको पढ्दाखेरि। यहाँ हेटौँडा कपडा उद्योग, हेटौँडा औद्योगिक क्षेत्र, हेटौँडा सिमेन्ट, हिमाल सिमेन्ट, गोर्खाली रबर उद्योग, हेर्नु त नाम सुन्दाखेरि नै भाउन्न होला जस्तो हुन्छ। त्यो मासेर तपाईँ सङ्घीय व्यवस्था पाल्दै हिँड्नुहुन्छ अहिले। ल भइगयो, हामी यो सङ्घीय व्यवस्था चाहिँ, किनभने सङ्घीय व्यवस्था एकदम राम्रो व्यवस्था थियो। सङ्घीय व्यवस्था भनेको त पावर सेयरिङ हो। विभिन्न जाति जनजातिहरू भौगोलिक विविधता भएको देश भएको हुनाले पावर सेयरिङ हुन्थ्यो। पावर सेयरिङ भयो भने असन्तुष्टिहरू कुल डाउन हुन्थे, न्यारो डाउन हुन्थे, लो डाउन हुन्थ्यो। तर यो त उनीहरूका कार्यकर्ताहरूलाई भर्ती गर्ने यो त षड्यन्त्र पो रहेछ यिनीहरूको त। अहिले व्यवहारले त्यही देखा। अब गणतन्त्र राम्रो हो नि त, दुनियाँमा कति राम्रो व्यवस्था हो त गणतन्त्र, जनताको छोरो राष्ट्रपति हुने व्यवस्था। अब जनताको छोरो राष्ट्रपति भयो त हामी देख्यौँ त, नेताको स्वास्नी हुनुपर्ने, एउटा चाहिँ असफल नेतै हुनुपर्ने। अब समावेशीयतामा केही पनि खराब थिएन नि त, कति राम्रो। जातीय विविधता भएको देशमा सबै जात जातिको प्रतिनिधित्व प्रतिबिम्बन हुने सिद्धान्त चाहिँ समावेशीयता थियो। ट्याक्क के गर्यो, नेता प्रतिनिधि सभामा, स्वास्नी राष्ट्रिय सभामा, नेता प्रत्यक्ष, स्वास्नी समानुपातिक। अनि यसको के औचित्य भयो त?
सरले यसो भन्दै गर्दा नि जस्तो यो जेठ 15 पनि एकदमै निकटमा छौँ हामी, नेपालको गणतन्त्र दिवस, त्यसमा चाहिँ अहिलेका प्रधानमन्त्रीले नबोल्ने भनिसकेपछि अब मान्छेले अनेक किसिमका अड्कल चाहिँ गरिराखेका छन्। संविधान संशोधन गर्नलाई पनि सरकारले कार्यदल बनाइसकेको अवस्था हो। बालेनलाई गणतन्त्रप्रति चाहिँ विश्वास छैन टाइपको चाहिँ भाष्य पनि चाहिँ सुन्नमा आउँछ नि सर, के हो बुझाइ, रिडिङ के हो हजुरको यसमा?
होइन, यही कारणले फ्रस्ट्रेसन भएको क्या, यही कारणले। जस्तो अहिले नै म त यी मलाई यहाँ एउटा पत्रिका एउटा पत्रकार ल्याएर दियो, महामहिम राष्ट्रपतिज्यू उपचार खर्च बापतको 55 लाख कहिले फिर्ता गर्ने? यो गगन थापाका पालामा चाहिँ बनेको नियमावली रहेछ। मेडिकल काउन्सिलको स्वीकृति बिना राष्ट्रपतिले चाहिँ
अहिलेकै महामहिम राष्ट्रपतिज्यू
यिनै राम त यो अनुहार त्यही होइन है,
रामचन्द्र पौडेलज्यूकै, ए उहाँको पनि 55 लाख फिर्ता गर्न बाँकी रहेछ,
बाँकी रहेछ 55 लाख गोदेको। अब केपी ओली भन्नेले कति 3.5 करोड फिर्ता गरे भनिरहेछ। अब बालुवाटार मासे एउटाले कागज मैले लेखेको भन्यो, 12 आना गोदियो। त्यो विष्णु पौडेल भन्नेले 8 आना गोदियो।
8 आना।
अब मैले फिर्ता गरेँ भने उनीहरू कारवाहीमा आएनन्, कार्यालयमा गएर कानुनी तरिकाले राजस्व बुझाएर चाहिँ एउटा टुक्रा किन्यो मिनबहादुर, ऊ जेल भर्यो। अब अहिले 71 करोडमा त्यो गोविन्द के जाति त्यो भगवान कोइरालाको बाल अस्पताल बनाइदिएको अरे मिनबहादुरले। आहा मिनबहादुरले कति राम्रो काम गर्यो भन्दैनन्, किन एमालेलाई मात्रै दिएको, तेरो सबै जलाइदिन्छ नि। ए 23 अरब त त्यहाँ जलाइदिए। अब यो काम एकदम जेनजी विद्रोहको नाममा आहा हाम्रा क्रान्तिकारी साथीहरूले कस्तो राम्रो गरेको, त्यो कसरी भन्न सकिन्छ बाबु? रिसाइहाल्छन् नभन्ने हो भने। भोलि अर्को विद्रोह आफ्नै घरमा आगो लगाइदिएलान् फेरि, किन त्यो चलन चलेछ नि त अहिले त। दोस्रो विद्रोह भयो भने त बाँकी रहेका संरचना र घर बाहेक त जलाउन बाँकी त केही पनि छैन
र आन्दोलन हुने बित्तिकै चाहिँ आगो लगाउनु पर्ने भन्ने यहाँ ऊ पनि भयो नि त सर।
भने त्यो त घातक भयो नि त। त्यसकारण अब जस्तो बालेनले चाहिँ यस्तो किसिमको यही नै गणतन्त्र हो भने म यो गणतन्त्र दिवसै मान्दिनँ भनेको हो भनेदेखि मेरो विचारमा युवा हुन्, मनमा आक्रोश होला, त्यसलाई हामीले त्यसरी नै बुझेको राम्रो।
गणतन्त्र अहिले जुन रूपमा प्रकट छ त्यसप्रति उनको काहीँ न काहीँ असहमति छ भन्ने चाहिँ देखिन्छ। एक्सन्स
होइन, म त्यो भन्न सक्दिनँ, तर उनको शैली हिजोदेखि यस्तै हो र त्यसको पछाडि जनता छ। तपाईँ के गर्नुहुन्छ? तपाईँ मेयरमा पनि त्यसरी नै जिताइदिए, यसरी नै शासन गरे, वा बालेन भने, त्यसपछि 2/3 लिएर आए। जे बालेन शाहले कालो लुगा सब कालो लुगा लाएर हिँड्छन्, कालो चस्मा जम्मै कालो चस्मा लाएर हिँड्छन्, चिज एउटा खायो भने जम्मैले चिज खान्छन्।
चिज खाएको खाएकै
तपाईँ हामीले होइन भनेर हुन्छ त? सक्यो, बालेन शाह जिन्दाबाद। यिनीहरूको कुकर्मको कुणा कर्कट हो यो भन्दैछु मैले। स्वास्नीलाई राष्ट्रपति बनाउने, यसरी राज्यको ढुकुटी लुट्ने, केपी ओली जस्तो निर्लज्ज भएर उठ्नु पऱ्यो त देखिरहनु भएको छ नि त। अनि कुन चाहिँ युवाले यो कुरालाई राम्रो भने होला ल भन्नु त? त्यो युवाको प्रतिनिधि हो बालेन शाह भन्ने।
सबैले आफ्नो प्रतिबिम्ब न देखिरहेछन् उहाँमा, त्यही भएर त यत्रो मत आयो नि सर, होइन र?
त्यस कारणले त्यही छ, यिनीहरू अपराधी हुन्, यिनीहरूले देशलाई चाहिँ समाप्त बनाए, यिनीहरूले गणतन्त्रको नाममा अशिष्ट र अशोभनीय व्यवहार गरे, यिनीहरू दण्डित हुनुपर्छ भन्ने नेपाली जनताको मनोविज्ञान होइन भने तपाईँ विचार गर्नु न, यहाँबाट एउटा फिट्टो केटो झापा गएर त्यस्तो स्थापित नेतालाई टोक्री उठाउने भनेको
सम्भवतः चुनावै लड्न चाहिँ पहिलोचोटि पुग्या होला उनी।
चुनावै लडेको छैन त, पहिलो सांसदको चुनाव त हो नि उनको।
हो।
यहाँ प्रधान पञ्चमा लडे, त्यसपछि सिधै त्यहाँ गएर हामी सबै बाबु त्यहाँ नगइदेऊ न भन्दै एउटा लठुवाले त मलाई नै त्यो भनेकोमा मार्छु भन्दै थियो, त्यति साह्रो भक्त छन् बालेन शाहका। यो केपी ओलीको झोले हाम्रो बालेन दाईलाई त्यहाँ चुनाव लड्न जानु हुँदैन भन्दै थियो। अब के गर्ने त अब हामीले? मेरो भनाइ के थियो भने नगर न बालेन, तिमी महोत्तरीमा लड, तिमी काठमाडौँमा लड्यो भने त हामी नै लागि मेली गरेर जिताउँछौँ, त्यहाँ किन जान्छौ, बेकारमा द्वन्द्व हुन्छ भन्ने मेरो तर्क थियो। अब हामीले रिस गरेर त हुँदो रहेछ नि त। महान तथा गौरवशाली झापाली जनताहरूले होइन, ऊ त ज्यान मारा भन्छन् नि खड्गोलीलाई त, धर्मप्रसादको हत्यारा, गोरु व्यापारी भन्छन् नि त, निजलाई हराएर लखेटेर पठाइदिए। अब इमोरल चाहिँ कति रहेछ नि केपी ओली भने उनको मतदाता नामावलीसम्म झापामा रहेनछ।
ओलीको त यहीँ सूर्यविनायकमा जमानादेखि छ नि सर।
त्यसो भने ओली र बालेन शाहमा के फरक भयो त? बालेन शाह पनि काठमाडौँबाट जाने, ओली यहीँ पान्तले गर्छ, ओलीको पनि नाम
थियो भनौँ न, डढिसक्यो अब त।
अब होइन
थियो सर, अब डढिसक्यो। के अरे भाद्र 24 गते सकिगयो नि, त्यो त खरानी भइगयो नि।
त्यसो भएको हुनाले अब अनास्था भयो क्या। अब यसको लागि त जस्तो अहिले हाम्रो त्यो श्याम बस्नेतले नै भनिरहेछ अस्ति, श्याम बस्नेत नै होला, काठमाडौँमा जति पनि ठुल्ठुला महल भवनहरू छन् यसको 50% चाहिँ भ्रष्टाचारबाट बनेको भनिरहेछन्।
हजुर,
अहिले के एउटा आचु आचु भइरहेछ अरे यी भ्रष्टहरूलाई भने तपाईँ सम्पत्ति शुद्धिकरणमा जानु पर्यो, तपाईँले सम्पत्तिको स्रोत देखाउनु पर्यो र सम्बन्धित कार्यालयबाट त्यसमा चाहिँ एटेस्टेड गराउनुपर्छ अरे।
पर्यो,
तपाईँसँग चाहिँ मानिलिउँ 5 करोडको एसेट छ, तपाईँ चाहिँ सूचना विभागमा काम गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँको डाइरेक्टरले तपाईँलाई एटेस्टेड गरिदिनु पर्यो।
हजुर,
अब गर्छ उसले?
ऊ पनि फस्ने भयो।
गर्दै गर्दैन नि। तपाईँ हुनुहुन्छ नासु, तपाईँसँग सम्पत्ति छ 5 करोड, कहाँबाट ल्याउनु भयो त? अब यहाँ एउटा नासुको कुरा थियो नि, यातायात विभागको इटरीको चारवटा सहरमा 4 विश्वास नि, 22वटा घर
हो हो, 22वटा घर।
नासु। मर्दका 10वटी हुन्छन् भन्छन्, भन्न त यहाँ 4वटी रहेछन् त्यो गरिबका चाहिँ, अझ 6वटी मर्दका 10वटी भनेपछि अझ 6वटी ल्याउनु पर्यो, 6वटा सहरमा पान्तले घर हाल्नु पर्यो। अब सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। तपाईँ महानिर्देशक हुनुहुन्छ भने तपाईँले प्रमाणित गरिदिनु पर्यो। कसरी गर्ने?
यही सम्पत्ति छानबिनबाटै हुने कि त्यो शुद्ध?
यो चोटिको व्यवस्था अहिले मान्छे यस्तो भइरहेछन्। अब बालेन शाहको पालामा यो भइरहेछ, यो गलत कसरी भन्ने त? बालेन शाह मन पर्दैन अनि यो पनि गलत भनिदिउँ भन्ने अर्कै कुरा हो, होइन भने भ्रष्टहरूलाई त कानुनी दायरामा त ल्याउनु नै थियो। अब किनभने अघि मैले भने नि जस्तो
होइन, केपी ओलीले नै फिर्ता गरे नि त सर, त्यो भन्नुभयो नि हजुरले पनि, त्यो उपचार खर्च त उनको पालामा, उनको मात्र होइन, उनको पालामा बाँडिएको तत्कालीन चाहिँ राष्ट्रपतिदेखि लिएर झलनाथ खनालसम्मको पैसा त फिर्ता गर्यो एमाले पार्टीले। तर त्यो एमाले पार्टीले फिर्ता गर्नुपर्ने पैसा कि केपी ओलीले फिर्ता गर्नुपर्ने पैसा हो सर?
अब त्यसैले गोकर्ण विष्टले के प्रश्न उठाए भने यो सरकारले गरेको निर्णयको जिम्मेवार पार्टी कसरी भनिदिए? अब
प्रश्न जायज छ।
प्रश्न एकदम जायज मात्रै एकदमै जायज छ, तर यो एक्सनमा जान्छ कि जाँदैन त? यो पनि उत्तिकै जायज वाट छ नि त। प्रश्न उठाए फेरि मोलतोल गर्छन्, छुट्छन्, के मतलब हो त अनि?
त्यो चाहिँ हो।
केही मतलब भएन। मतलबी हुनु पर्यो के कुरा। सङ्घीयता भनेपछि मतलबी हुनु पर्यो, गणतन्त्र भनेपछि मतलबी हुनु पर्यो। तपाईँ अब पत्रकारको अनुशासन, म बौद्धिक हुन्छु भने नित्य मैले अनुसन्धान गर्नु पर्यो। दलको झोले भएर झोला बोकेर हिँड्नु भएन, नेताको जय जयकार गर्नु भएन, तब न बौद्धिक विवेक प्रयोग गर्ने मात्रै बौद्धिक हुन्छ भनेको छु नि त। मैले कति आवाज उठाएँ, नागरिक बौद्धिक, नागरिक समाज, मिडिया कहिले पनि पार्टीसन हुनु हुँदैन। कोही एकजनाले नि मानेन, मै एक्लै भएँ। अब फल भोग्न थाले साथीहरू। ऊ किशोरी श्रेष्ठमाथि प्रश्न उठाउन थाले, कान्तिपुरमै प्रश्न उठिसक्यो। कान्तिपुरको चाहिँ निर्देशकले नै आफ्नै बाबुको वीरता भए पनि राजीनामा दिएर भाग्नु पर्यो। यी दिन कहाँबाट आए त? यी दिन कहाँबाट आए भने यिनीहरूले हिजो अरूका दिन यसरी नै हराम गरेका थिए। अब आफ्नो पालो आयो। Every dog has a day भन्छ नि, सब कुत्तों का दिन होता है।
ठिक।
ठ्याक्कै त्यही हो त सर। होइन, किशोरजीको तपाईँले निकालिहाल्नुभयो कि वरिष्ठ पत्रकार पनि हुन्, हिजो सुदनको जागिर खाने पनि उहाँ नै हो एक हिसाबले। त्यो जुन प्रकरण बाहिर ल्याएर उनको ढोकामै त्यो रक्सी र चाहिँ 50,000 पुग्यो, एकजना महिलाले राखिदिनु भयो, अहिले पुरै बवन्डर। किशोरजी पनि आफ्नो हिसाबले बचाउ गरिराख्नु भएको छ। के हो सर यो खासमा कुरो?
यहीँबाट बुझ्नुहोस् न, यो प्रपञ्च हो होइन के? तपाईँको ढोकामा ल्याएर कसैले 50 लाख र एक बोतल रक्सी छोडिदिन्छ भने 50 कसले पत्याउँछ यस्तो कुरा?
50,000।
कति फाल्तु र ननसेन्स कुरा हो यो।
सीसीटीभी त छ नि सर फेरि।
सीसीटीभी कृत्रिम होला नि, आफ्नै आफ्नै कसैले योजना गरेर लगेर राखिदियो कि त्यही नै हो सीसीटीभी भन्नु। त्यहाँ हाम्रो त्यो मुसो मन्त्री भन्थे नि एउटा, सीसीटीभी भने त्यही होइन।
त्यो त मुसाले काट हो त्यो बेला।
अनि त्यहाँ पनि त एउटा ऊ आयो होला नि त, एआई आयो होला नि त। अहिले हाम्रो प्रधानमन्त्रीको फेसबुक स्ट्याटसमा राजा ज्ञानेन्द्रको गीत आयो भन्ने छ, त्यो कसको त त्यसो भने? त्यो सत्य हो कि असत्य हो तपाईँले भन्नु, कस्तो हो त्यो?
त्यो पनि एआई भनिरहेछन् क्यारे होइन, जुन चाहिँ राजाको पुरानो गीत थियो नि त्यसमा।
कुन चाहिँ? अनि यो चाहिँ अनि होचो जो होचो त्यसका मुखमा घोचो। आज किशोर श्रेष्ठ चाहिँ ओह्रालो लागिरहेछ, सबै भएर लखेट्ने उसलाई। जहाँसम्म सुदन गुरुङको कुरा छ, त्यो हो कि होइन प्रश्न पारे त भइगयो नि।
होइन, कसले लगेर दियो त्यो त फेरि अन्यलको विषय त छ नि त, अहिले पनि खोजबिनकै विषय त।
होइन त्यो त षड्यन्त्र होला, केही छैन कुरा। जस्तो भोलि तपाईँकै घरमा कसैले त्यो गर्ला के, मेरो घरमा, मेरै सुरेन्द्र केसीको घरमा यही कुरा कसैले गरिदिएला अनि म जिम्मेवार हुन्छु यसको? 50,000 आयो भनेदेखि त्यो 50,000 त पक्का म पिकअप गर्छु, त्यति सन्त त म छैन। मैले लगेँ, अर्को सिसीले खिच्यो लगाएर सुरेन्द्र केसीको हालत कसैले भन्दैला, अनि तपाईँ कसरी जवाफ दिनुहुन्छ त्यसको?
लेखै हो होइन?
हजुर, लेखै त त्यहाँ त लिएँ मैले त्यो त। मेरोमा अझ मेरोमा त कस्तो हुन्छ भने हरेक कुरा कसैले त्यहाँ छोडिदिन्छ, जाँदाखेरि म त्यहाँ देख्छु, असरल्ल देख्छु, टिपेर लिएर माथि जान्छु। लगेको पोको मध्ये एउटा 50,000को रहेछ भने म दोषी कि निर्दोषी? मैले चाहिँ किशोर श्रेष्ठलाई प्रतिरक्षा गर्न खोजेको होइन, तर कति हल्का ठाउँमा आयौँ क्या हामी। मलाई अचम्म लागेको कुरा चाहिँ यो क्या।